नमस्ते साथीहरू, सबैजनालाई नमस्ते। के तपाईहरुलाई पनि सधैँभरि चाहिँ पोटिलो तन्देरी भइरहन मन छ? अनुहार सधैँभरि चाहिँ तपाईको चाउरी नपरोस् भन्ने चाहनुहुन्छ? यदि त्यसो हो भनेदेखि आज तपाईहरुलाई म केही टिप्स सिकाउँदैछु, जसले गर्दा तपाई धेरै चाहिँ उमेर पुगे पनि तपाई आफूलाई सधैँभरि भर्खरको जस्तै राखी चढ्नुहुन्छ। नमस्ते, फेरि पनि म भीमबहादुर श्रेष्ठ। तपाईहरुलाई एउटा कुरा म सिकाइदिन्छु आज। तपाईको अनुहार वृद्ध अवस्थामा पनि एकदम जस्ताको तस्तै रहिरहनको लागि, भर्खरकै जस्तो भइराख्नको लागि तपाईहरुलाई यो कुरा सिकाइदिन्छु। एउटा के काम गर्नुहोस् भनेदेखि बिहान जब तपाईहरु मुख धुनुहुन्छ, मुख धोइसकेपछि चाहिँ पानीहरूले मुख धुँदाखेरि त्यो रुमाल तौलियाले मुख नपुछ्नुहोस्। तपाईले के गर्नुहोस् भनेदेखि आफ्नो यसरी चाहिँ नै उ गरिसकेपछि, यो मुख धोइसकेपछि अनुहारलाई तपाईले यसरी गर्नुहोस्, बिस्तारै हातले बिस्तारै मसाज गर्दै जानुहोस्। यसरी जहाँ जहाँ पानी छ पानीहरू सबै यसरी नसुकुन्जेलसम्म चाहिँ सबैतिर मसाज गर्नुहोस्। पानीलाई सुकाएर यसरी नाकमा मुखमा यसरी चाहिँ सबैतिर बिस्तारै बिस्तारै गर्दा यसरी गर्नुहोस्। र यो कानतिर लागेको पनि यसरी नै घाँटीहरूतिर, जस्तै मेरो यो चाहिँ सधैँ मसाज गर्थेँ, तर यहाँभन्दा मुन्नाडी चाहिँ मैले त्यति याद पनि गरिनँ अनुहारै भनेर। र यसरी सधैँभरि यो मेरो धेरै वर्षदेखिको चाहिँ यो क्रम चलिरहेछ। अहिले तपाईँहरू हेर्नुहुन्छ मलाई साधारण मात्रै अलिअलि छ, तर मेरै उमेरका मान्छेहरू धेरै चाहिँ चाउरी परेको छ र मेरो तपाईँको छैन भनेर भन्छन्। यसको मुख्य राज चाहिँ के हो भनेदेखि तपाईँहरूलाई म भन्न चाहन्छु, यसरी नै यो चाहिँ पानी यसरी सुकाउनुहोस्। अनि ल धन्यवाद। यसरी तपाईँहरूको कन्टिन्यू सधैँभरि नबिर्सी गर्नुभयो भनेदेखि तपाईँको चाहिँ अनुहारमा चाउरी पर्दैन। हेर्नुहोस् न, केही क्रिम पाउडरै नलाए पनि चाहिँ सधैँ ताजा भइरहन्छ, सधैँभरि तपाईँहरूको पोटिलो भइरहन्छ अनुहार। ल मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र कमेन्टमा के सम्बन्धीको भिडियो तपाईँहरू चाहनुहुन्छ भन्नुहोला, म चाहिँ त्यसै सम्बन्धीको भिडियो बनाइदिन्छु। धन्यवाद। तपाईँहरूकै म YouTuber Bhimbahadur Shrestha. Like comment follow subscribe सबै गरिदिनु होला। धन्यवाद तपाईँहरू सबैजनालाई फेरि पनि।